सरकारको 100 दिन अर्थात् मधुमासकालीन समय उसको आराम गर्ने नभई देखाउने समय हो भनिन्छ नै, बिहानीले दिनको संकेत गर्छ। केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार बन्दै गर्दा आशा, अपेक्षा र उत्साहको सञ्चार नै भएको थियो, किनभने यो सरकार चान्चुने शक्तिको जगमा उभिएको थिएन। दुई ठूला दलहरूको बलमा उभिएको यो सरकार सम्भवत नेपाली राजनीतिका सबैभन्दा चतुर खेलाडी मानिएका ओलीको नेतृत्वमा छ। सरकार बनाउने निर्णय गर्दै गर्दा नेपाली कंग्रेस र नेकपा एमाले गरेको सहमतिका बुँदाहरू सम्भवत पेन्सिलले लेखिएको अनुमान लगाउन थालिएको छ, जसलाई मेट्न सहज होस्। तर रेजर लगाउने काम दुई मध्ये कुन दलले थालेका हुन् त्यो खुट्याउन केही समय लाग्ला नै। 100 दिन टेक्दै गर्दा सम्भवत सरकारसँग पनि जनतामा हामीले यो गर्यौं भनेर गर्व लाग्दा कामको फिहरिस्त पेश गर्न लायकका अक्षर नहोलान् पनि, किनभने यो देशका जनता नेताहरूको गफ र आश्वासन सुनेर थाकिसके। आफै गरेर खान खोज्नेहरूलाई त्यही अनुसारको वातावरण चाहिएको थियो। अध्ययन गर्न खोज्नेहरूलाई गतिलो विश्वविद्यालय चाहिएको थियो। केही गरेर देखाउँछु भन्नेहरूलाई ऊर्जा चाहिएको थियो। तर सबै अवसर गुमाउन बाध्य नेपाली जनतालाई बहुमतको भारी बोकेको यो सरकारले आश्वासन र आशाको भारी बोकाउने भन्दा बढी केही गर्न सकेको देखिएन। कतै सरकारको कसम बाढीले बगायो, कतै सरकारमाथिको आशा पहिरोमा पुरियो, कतै सरकारप्रतिको अपेक्षा डुबानमा पर्यो।
बजार जाऊ केही वस्तु किनी साध्य छैन। बैंकहरूमा रकम थुपारेर लगानीका लागि विदेशी दाताहरूलाई पुकार्ने सरकारले टाउकोले टेकेर हिँडिरहेको अर्थतन्त्रलाई खुइलाएर टेकाएर हिँडाउन जानेन। सेयर बजारमा बढेको उत्साह देखाउँदै सन्तुष्ट बनेका नेपालका अर्थमन्त्रीहरूले बजारको अभाव हटाउन फिटिक्कै केही गर्न सकेनन्। जनता कति बाढीमा बगे, कति पहिरोमा हराएर पुरिए, कति डुबानमा परे। प्राकृतिक विपत्तिलाई दोष दिएर उम्कन खोजेको सरकारले बचेका पीडितहरूलाई जाडो सुरु हुँदै गर्दा समेत राहत पुर्याउने काम गर्न सकेन। अनि पनि भनिदिनु पर्ने दुई ठूला दलहरूको सरकारको जय होस्। विपक्षीका लागि प्रशस्त मसला उत्पादन गरेको वर्तमान सरकारले गरेका राम्रा र प्रभावकारी काम पनि होलान्। सरकार चुप लागेर घाम तापेर बस्यो भन्ने हाम्रो उद्देश्य होइन, तर नेपाली जनताले दैनन्दिन भोगिरहेको समस्यामा भने कतैबाट मलम लगाउने प्रयास भएन। बाढी पहिरोको वितण्डमा परेकाहरूको आङमा नाना, पेटमा खाना र ओत लाग्ने छाता बनाइदिने पहल चिसोले चिसाउँदै गर्दा पनि पूरा हुन सकेन। बहुमतको भारी बोकेको दुई प्रमुख दलको सरकारलाई यो सबैमा छुट मिल्ला र अवश्य पनि गाह्रो छ। कागजमा भएको प्रगतिले जनताको अभाव पूरा हुँदैन। ठूला प्रगतिले भुइँ मान्छेहरूको अनुहारमा खुसी ल्याउँदैन। सबै बुझेको सरकारले सबैलाई बुझाउन सक्नुपर्छ। 100 दिन पछिका दिनहरू यस्तै सुस्त भने नहोस्।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेस एमाले गठबन्धन सरकारको 100 दिन उपलब्धिविहीन, संकटग्रस्त अर्थतन्त्र सुधारमा प्रगति शून्य, 7 बुँदे सम्झौता सत्ता भागबण्डामै सीमित हुने संकेत।
साना दल फुटाउन अध्यादेश ल्याउन खोजेको हल्लाबीच आजको मन्त्री परिषद बैठक स्थगित। प्रधानमन्त्री ओलीलाई कंग्रेसले खबरदारी गरेपछि गठबन्धनमा दरार।
दरबारको अवसानपछि नेपालमा विश्वासिलो मित्र शक्तिको खोजीमा रहेको चीनको सक्रियता बढ्दो, वामहरूलाई एक ठाउँ उभ्याएर भारत र अमेरिकाको प्रभाव रोक्ने प्रयास।
अस्तव्यस्त बजार सम्हालिन सकेन। दैनिक उपभोग्य वस्तुको मूल्यमा हुने मनपरी चुलियो। खाने तेलको मूल्य प्रति कार्टुन 500 भन्दा बढीले बढ्दा सरोकारवाला निकाय बेखबर।
र साफ महिला च्याम्पियनसिप अन्तर्गत नेपाल र मालदिप्स विरुद्धको खेल जारी। पहिलो हाफमा मालदिप्सको पोस्टमा नेपालको 4 गोल।
प्राइम समाचार अब विस्तारमा। संसदका दुई ठूला दलको सहकार्यमा प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री बनेको 100 दिन पुगेको छ। सरकार गठनअघि कंग्रेस र एमालेबीच भएको 7 बुँदे सहमतिको पहिलो बुँदामै राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिने उल्लेख थियो।
तेस्रो बुँदामा अर्थतन्त्रमा विद्यमान शिथिलतालाई अन्त्य गर्ने र आर्थिक गतिविधिलाई चलायमान बनाउने भनिएको थियो। तर मधुमासकाल हेर्दा अर्थतन्त्रमा सुधारमा सरकार पूर्णत असफल देखियो।
संविधान संशोधन, राजनैतिक स्थिरता र आर्थिक समृद्धिको दुहाई दिँदै संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीच गत असार 17 गते सत्ता सहकार्यको निर्णय भएको थियो। 7 बुँदे सहमतिको जगमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेको 100 दिन पुगेको छ। सहमतिको पहिलो बुँदामै राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिने र तेस्रो बुँदामा अर्थतन्त्रमा विद्यमान शिथिलतालाई अन्त्य गर्ने र आर्थिक गतिविधिलाई चलायमान बनाउने भनिए पनि ओली सरकारको मधुमास अवधि त्यसतर्फ केन्द्रित देखिएन। तथ्याङ्कलाई नै सहारा लिएर भन्नुपर्दा चौथो पटक प्रधानमन्त्री बनेका ओलीले छोटो अवधिमै देशलाई उल्टै ऋणको चंगुलमा डुबाएको पाइएको छ। चालु आर्थिक वर्षको 3 महिनामा मात्र देशको सार्वजनिक ऋण 88 अर्ब 94 करोड रुपैयाँले बढेको छ। यो सँगै असोज मसान्तसम्म सरकारमाथिको ऋण 25 खर्ब 23 अर्ब नाघेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार असोज मसान्तसम्ममा सरकारले तिर्न बाँकी ऋण आन्तरिकतर्फ 12 खर्ब 36 अर्ब 30 करोड र बाह्यतर्फ 12 खर्ब 86 अर्ब 73 करोड पुगेको छ। कार्यालयका अनुसार सार्वजनिक ऋण कुल ग्राहस्थ उत्पादन जीडीपीको 44.23% पुगेको छ। यो अवधिमा सरकारले ऋणको सामा ब्याज भुक्तानीमा मात्र 83 अर्ब 7 करोड खर्च गरेको छ।
हामीले सार्वजनिक ऋण चाहिँ जिडिपीको आधारमा तुलना गर्छौँ। असोज मसान्तसम्म सार्वजनिक ऋण चाहिँ कुल जिडिपीको 44.23% छ। असोज मसान्तसम्म कुल ऋणमध्ये आन्तरिक ऋण 12 खरब 36 अरब, बाह्य ऋण 12 खरब 86 अरब। यो लगभग 51-49%को हाराहारीमा छ। बाह्य ऋण 51% छ, आन्तरिक ऋण 49%को अनुपातमा।
यो अवधिमा न त सरकारले दावी गरे जस्तो लगानीको वातावरण नै बन्न सकेको छ। ब्याङ्कहरूमा पैसा थुप्रिएकै छ, व्यापारीहरू निराश छन्, न त जनचाहना अनुसार नै प्रशासनिक काम नै हुन सकेको छ। बढ्दो ऋण दायित्वले वित्तीय असन्तुलनको खतरा रहेको भन्दै भविष्यमा सरकारको वित्तीय स्पेसमा समेत संकुचन आउने अर्थविदहरूको आकलन छ।
वैदेशिक ऋण पुँजीमा केमा आधारित हुन्छ? परियोजनामा आधारित हुन्छ, कार्यक्रममा आधारित, त्यही खर्च गर्न सक्दैनौँ। ऋण लिने बेलामा हामी जस्तो पनि शर्त स्वीकार गरिदिन्छौँ, हामीले कामै गर्दैनौँ, कुरा मात्रै गर्छौँ, प्रतिबद्धता आउँछ, तर काम नगरेपछि अनि त्यसपछि के हुन्छ? हाम्रो अर्थतन्त्र जर्जर भएको छ, ऋण लिइराखेका छौँ बेसरी, अनि अनुत्पादनशील क्षेत्रमा खर्च गरिराखेका छौँ हामीले, र आन्तरिक ऋण बेसरी लिएर चालु खर्च गरिराखेका।
सुविधाजनक बहुमत प्राप्त सरकार गठन भएकोले अर्थतन्त्र सुधार, पूर्वाधार विकास, सर्भिस डेलिभरी, विकास निर्माणमा ओली सरकार तीव्र गतिमा अगाडि बढ्ने धेरैको अपेक्षा थियो। तर बिहानीले दिनको संकेत दिन्छ भने झैं ओली सरकारको सुरुवाती 100 दिन नै त्यसतर्फ कुनै सम्झना लायक काम हुन सकेन। फलत विपक्षी दलहरूले पनि सरकारको 100 दिन पार हुने बित्तिकै विरोध प्रदर्शनमा उत्रिने तयारीमा छन्।
100 दिन पुरा हुँदैछ। सरकारका काम कारबाहीले तपाईहरुले पनि देखिराख्नु भएकै छ। राज्यको जमिन जबरजस्ती व्यक्तिको नाममा लाने जस्तो ठगी गरेको कारणले गिरफ्तार गरेको व्यवसायीहरू अनि उनलाई अदालतमा मुद्दा चलाइएको छ।
त्यसो त यो सरकार गठन भएपछि सेयर बजारमा उल्लास आउने अपेक्षा गरिएको थियो। सुरुवाती चरणमा बजारले सरकारलाई पत्याएको पनि थियो। असार 17 गते नेपाली कांग्रेस एमाले बीच सत्ता सहकार्य हुनु अघि 2056 बिन्दुमा रहेको नेप्से परिसूचक लगत्तै बढेर 3000 बिन्दुलाई छोएको पनि अन्तत नेप्से 2600 को हाराहारीमै रुमलिएको छ। न त रोजगारी सृजनामा नै सरकारले कुनै उपलब्धि हासिल गरेको छ। बेरोजगार युवाहरू धमाधम विदेशी रहेका छन्। सरकार भने रेमिट्यान्स बढेकोमै रमाइरहेको छ। यद्यपि बंगलादेशसँग भएको 40 मेगावाट बिजुली खरिद बिक्री गर्ने सम्झौताले भने सरकारको लाज ढाक्ने काम गरिदिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र बंगलादेशका अन्तरिम सरकारका जलस्रोत मन्त्री सैयदा रिजवाना हसनको उपस्थितिमा भएको त्रिपक्षीय सम्झौताले नेपालले विद्युत क्षेत्रमा थप फड्को मार्ने अपेक्षा गरिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले हालैको बाढी पहिरोबाट प्रभावित किसानलाई राहत उपलब्ध गराउने काम अघि बढिसकेको जनाएको छ। मन्त्रालयको जिम्मेवारी सम्हालेको 100 दिनमा भएका काम कारबाहीका बारेमा जानकारी दिन आज पत्रकार सम्मेलन गर्दै कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले बाढी पहिरोका कारण कृषि तथा पशुपक्षी विकास क्षेत्रमा करिब 6 अर्ब नोक्सानी भएको जानकारी दिए। प्रभावित किसानलाई राहत उपलब्ध गराउने काम अघि बढिसकेको उनको दावी छ।
विपदबाट प्रभावित किसानहरूलाई राहत उपलब्ध गराउने विषयमा सरकारले आफ्नो सामर्थ्यले भ्याएसम्म काम अगाडि बढाइसकेको कुरा म यहाँहरूका माझमा निवेदन गर्न चाहन्छु।
वर्तमान सरकार गठन भएको 100 दिनको अवधिमा 1,50,000 थप किसान सूचीकृत भएको मन्त्री अधिकारीले जानकारी दिए। किसान परिचय पत्र वितरणका लागि कार्यविधि स्वीकृतिको प्रक्रियामा रहेको मन्त्रालयले तयार पारेको 100 दिने प्रगति विवरणमा उल्लेख गरिएको छ। रासायनिक मलको सहज आपूर्ति तथा बिक्री वितरणका लागि हालसम्म 4,60,000 मेट्रिक टन मल आयातका लागि टेन्डर भइसकेको मन्त्रालयले जनाएको छ। मन्त्री अधिकारीले यस अवधिमा मन्त्रालयको आन्तरिक व्यवस्थापनका साथै दुग्ध तथा उखु किसानहरूले पाउनुपर्ने रकमको उपलब्ध गराउने सहितका काम गरेको बताए। मन्त्री अधिकारीको 44 बुँदे प्रगति विवरणमा बाली तथा पशुधन बीमाको प्रिमियममा अनुदान उपलब्ध गराउने कार्यविधि 2081 स्वीकृत भई कार्यान्वयनमा रहेको र यस अवधिमा पशुधन बीमातर्फ 37,611 र बाली बीमातर्फ 323 बीमा लेख जारी भएको उल्लेख छ।
राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने प्रयोजनको लागि बोलाइएको मन्त्री परिषद बैठक अन्तिम समयमा आएर स्थगित भएको छ। अध्यादेशबारे नेपाली कांग्रेस र एमालेबीच विवाद भएपछि बैठक स्थगित भएको बताइएको छ। यो प्रकरणसँगै सत्तारूढ दुई ठूला दलको टसल सतहमा आएको छ।
राजनीतिक दल विभाजनमा सहज बनाउने उद्देश्यले अध्यादेश ल्याउने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रयास तत्कालका लागि स्थगित भएको छ। नेपाली कांग्रेसले अध्यादेशमा आपत्ति जनाउँदै साथ नदिने संकेत दिएपछि ओली पछि हटेका हुन्। यससँगै सोमबार साँझको लागि बोलाएको मन्त्री परिषद बैठक अन्तिम समयमा आएर स्थगित हुन पुग्यो। संसद अधिवेशन नभएका बेला प्रधानमन्त्री ओलीले अध्यादेश ल्याएर नेकपा एकीकृत समाजवादी लगायतका साना दललाई विभाजन गर्न लागेको चर्चा चाहेका थिए। ओलीको यो कदममा साथ दिन नहुने भन्दै नेपाली कांग्रेसभित्र चर्को विरोध भएको थियो। अध्यादेशको सहारामा साना दल फुटेमा ती दल एमालेमा जाने र उक्त पार्टीको संसद पहिलो दल बन्न सक्ने त्रास कांग्रेसमा देखिन्छ। त्यसो त विपक्षी दलहरूले समेत अध्यादेश नल्याउन र यस्तो कार्यमा साथ नदिन नेपाली कांग्रेसलाई दबाब दिँदै आएका थिए। आफ्नो पार्टीलाई निशाना बनाएर अध्यादेश ल्याउने तयारी भएपछि एकीकृत समाजवादीले सरकारको आलोचना गर्दै आएको थियो। यद्यपि सो पार्टीका अध्यक्ष माधव नेपाल भने आफ्नो पार्टी नफुट्नेमा विश्वस्त देखिन्छन्। त्यसो त भित्रभित्रै मनमा सशङ्कित अवस्थामा रहेका अध्यक्ष नेपाल बाहिर भने सांसदहरूको नाम नै लिएर उनीहरूको बखान गरिरहेका छन्।
तपाईँले नाम लिनुभएका नेताहरूमध्ये कतिपय नेतासँग मैले राम्ररी कुरा गरेँ, उहाँको कुरा हो। अब उहाँको भलाइ त्यसमा हुन्छ भने उहाँले सोच्ने कुरा हो। उहाँ हाम्रो पार्टीको सांसद हो, ख्याल होस्। हाम्रो पार्टीको अनुशासनमा बस्नुपर्छ पनि ख्याल होस्। हाम्रो पार्टीको टिकट लिएर जित्नु भएको छ त्यो पनि ख्याल होस्। त्योभन्दा म बढी भन्ने पक्षमा छैन।
यसअघि अध्यादेशकै सहारामा नेकपा एमालेलाई फुटाएको भन्दै ओलीले अहिले माधव नेपालको पार्टी एकीकृत समाजवादीलाई निशाना बनाउँदै आएका छन्। सो पार्टीका 10 मध्ये कम्तीमा 5 सांसद सहित 1/3 केन्द्रीय सदस्य विभाजनको पक्षमा उभिएपछि उनीहरूको कदमलाई सहज हुने गरी ओलीले अध्यादेश ल्याउन चाहेका हुन्। उनको यो कदम तत्कालका लागि असफल भए पनि उनले यो प्रयासलाई जारी राख्ने सम्भावना उत्तिकै छ। यता ओलीले एकल चाहना बमोजिम सरकार सञ्चालन गरेको भन्दै सरकारमै रहेका कांग्रेस सहितका साना दल समेत असन्तुष्ट हुन पुगेका छन्। त्यसमाथि कांग्रेस नेताहरूले 7 बुँदे सहमतिको ख्याल गरेर सत्ता सञ्चालन गर्न ओलीलाई चेतावनी दिँदै आएका छन्। विपक्षी दलहरूले सरकार विरुद्ध अनेक षड्यन्त्र गरिरहेको अवस्थामा सत्तारूढ दलमा देखेको यो बेमेलले कतै सत्ता समीकरण नै सङ्कटमा पर्ने त होइन भन्ने आशंका बढेको छ।
भनिन्छ, राजतन्त्रको अवसानपछि उत्तरको छिमेकी चीन नेपालमा विश्वासिलो मित्र शक्तिको खोजीमा छ। नेपालमा गणतन्त्र स्थापनापछि चीनको भरपर्दो र विश्वासिलो मित्र शक्ति राजदरबार रहेन। नेपालमा भएको यो राजनीतिक परिवर्तनपछि भारत र अमेरिकाको बढ्दो उपस्थितिलाई लिएर चीन निरन्तर चिन्तामा छ। अहिले नेपालका आम वामलाई एक ठाउँ उभ्याएर चीन, भारत र अमेरिकाको दबदबा रोक्ने अभियानमा लागेको प्रश्न छ।
नेपाली कांग्रेससँग पुरानो सम्बन्ध स्मरण गराउन र सके वामहरूलाई एक ठाउँमा उभ्याउन नेपाल आएको उच्च स्तरीय चिनिया टोलीको नेतृत्व यसपटक चिनिया राष्ट्रपति सी जिनपिङका विश्वासपात्र नेता छन गाङले गरेका छन्। उनकै उपस्थितिको कारण यसपटकको भ्रमण चिनिया मात्र नभई नेपाली पक्षका लागि पनि अर्थपूर्ण छ।
नेपालका वाम दलहरूलाई एक ठाउँ ल्याउन सके चीनको लागि नेपालमा आधार शक्ति खडा हुने विश्वास उसको छ। यसपटकको भ्रमणबाट कांग्रेससँग पनि बीपी कोइरालाकालीन सम्बन्धको अपेक्षा चीनले राखेको छ।
हैन, हामी कहाँ राजनीतिक अस्थिरता मात्र होइन कि सरकारको पनि अस्थिरता भएको हुनाले कससँग इन्गेज गर्ने भन्नेमा उनीहरूको क्ल्यारिटी छैन। त्यही भएर उनीहरूले प्रत्येक राजनीतिक दलहरूसँग पनि आफ्नो कुराहरू राखिरहेछन्, उनीहरूसँग पनि अन्तर्क्रिया गरिरहेछन्। त्योभन्दा पनि अरू जुन हुन्छ नि सरकारको स्थायी अङ्गहरूसँग पनि उनीहरूको त्यत्तिकै रूपमा अन्तर्क्रिया भइरहेछ। जसरी उनले नेपाल आर्मीसँग गर्छ, पुलिससँग गर्छ, ब्युरोक्रेसीसँग गर्छ, तपाईँले कोर्टसँग गर्छ, त्यसले उनले चाहिँ मल्टिपल च्यानल चाहिँ ओपन गरेको छ।
कांग्रेस सभापति शेरबहादुर देउवासँगको भेटमा गाङले चीन र नेपालको सम्बन्ध तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाको पालामा अत्यन्त सुमधुर रहेको चर्चा गर्दै कांग्रेससँग चीनले अहिले पनि सोही अपेक्षा राखेको प्रश्न पारेका थिए। यता प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भने गाङले विचार मिल्ने दलहरू एक भएर अघि बढेको चीनले हेर्न चाहेको बताएका थिए। वाम दलहरूको एकतामा चीनले यसअघिदेखि नै जोड दिँदै आएको छ।
दलहरू कुनै बेला एउटा गठबन्धन बनाउँछन्, त्यसपछि अर्को गठबन्धनमा जान्छन्। यहाँ त कुनै गठबन्धन पनि स्थायी हुने खालको त देखिँदैन होइन। त्यो कुरा मलाई लाग्छ चाइनिजहरूले बुझिसकेको छ कि जस्तो लाग्छ। त्यही भएर यहाँ हिजोको दिनमा पनि, हिजो त ट्राई नै गरेको हो नि त, योभन्दा अगाडि त उनीहरूले नेपाल कम्युनिस्ट पार्टी बनाएकै, त्यसमा त उहाँहरूको महत्त्वपूर्ण भूमिका थियो। तर अहिले चाहिँ हामीले पनि उनीहरूले मलाई लाग्दैन त्यो चाहना होला, तर त्यो त्यतातिर चाहिँ उनीहरूले त्यति धेरै अभ्यास चाहिँ गर्दैन होला, किनकि हाम्रो चाहिँ पोलिटिकली हाम्रो चाहिँ वातावरण चाहिँ त्यति क्लियर देख्दैन मैले चाहिँ।
केही समय अघिदेखि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई अघि सारेर नेपालमा वाम एकताको भित्री चलखेल सुरु भइसकेको छ। यो खेलमा स्वयं प्रचण्ड पनि सक्रिय छन्। यही चलखेलबीच भएको चिनिया टोलीको यो भ्रमण वास्तवमा अर्थपूर्ण छ। तर चीनको कुरा सुनेर नेपालका वाम अहिले नै एक ठाउँ उभिएलान् त भन्ने प्रश्न भने यो भ्रमणसँगै उठेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरेको विरोधमा रासोपाले सोमबार पनि कास्कीमा प्रदर्शन गरेको छ। राजनीतिक प्रतिशोधका आधारमा लामिछानेलाई पक्राउ गरेको भन्दै रासोपाले सोमबार पोखराको पृथ्वी चोकमा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले सहकारी पीडितलाई न्याय दे, माफियाहरूलाई कारवाही गर, भ्रष्ट सरकार मुर्दाबाद लगायतका नारा लगाएका थिए। सहकारी ठगी र संगठित अपराधमा अनुसन्धानका लागि शुक्रबार काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई आइतबार कास्की अदालत पेश गरिएको थियो। अदालतमा भएको थुनछेक बहसपछि लामिछानेलाई 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिइएको छ। रासोपाले भने नियत बस पार्टी सभापति लामिछानेलाई पक्राउ गरेको भन्दै निरन्तर आन्दोलन गर्ने जनाएको छ। यसैबीच सहकारी ठगी आरोपमा पक्राउ परेका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई बयानका लागि रूपन्देही लगिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका जोशीलाई सोमबार रूपन्देही पठाइएको हो। उनी गोर्खा मिडिया प्रणालीका पूर्व सञ्चालक मध्येका एक हुन्।
राष्ट्रिय सभा सदस्य वामदेव गौतमले आफ्नै बुद्धि कमजोर भएकाले एमालेबाट बाहिर बस्नु परेको बताएका छन्। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समिति बैठकमा गौतमले एमालेका लागि आफूले धेरै योगदान दिए पनि आफ्नै बुद्धि कमजोर भएकाले एमालेबाट बाहिर बस्नु परेको बताएका हुन्। उनले नेकपा एमाले निर्माणमा 75% आफ्नो भूमिका रहेको उल्लेख गरे।
मैले नेकपा एमाले आज पनि मैले निर्माण गरेको 75% छ। 75% ठाउँमा मैले पार्टी निर्माण गरेको हो। अब मेरै चाहिँ बुद्धि अलि कमजोर भयो, त्यसो भएर अब त्यो बाहिर बसियो। तर त्यो सबै म मेरो ज्ञान, मेरो अनुभव, यसले मैले बोलिरहेको हुन्छु। म सिद्धान्तभन्दा बाहिर बोल्दैन, म अध्ययन गर्छु गएर।
गौतमलाई 2077 साल असोज 1 गते राष्ट्रिय सभा सदस्यमा मनोनित गरिएको थियो। एमालेको उपाध्यक्ष समेत बनेका उनी नेकपा गठनदेखि एमाले विभाजनसम्म आइपुग्दा एक्लिन पुगेका हुन्।
जाडोको मौसममा कपडा व्यापारीका लागि सुनौलो अवसर पनि हो, तर उपत्यकाको प्रमुख व्यापारिक केन्द्र न्युरोडका व्यापारीहरू भने फुर्सदिला देखिन्छन्। अझ असोजको दोस्रो सातामा परेको वर्षाले सडक मार्ग अवरुद्ध हुँदा धेरै सामान नाकामै रोकिँदा जाडोका कपडा पसलसम्म ल्याउन समस्या छ। कपडाहरू हवाई मार्गको प्रयोग गरेर ल्याउन परेकाले न्यानो कपडाको मूल्य पनि महँगो भएको छ।
बिस्तारै चिसो बढ्न थालेको छ। चिसो बढ्न थालेपछि उपत्यकाका प्रमुख व्यापारिक केन्द्रका कपडा पसलहरू प्राय बाक्ला र न्याना कपडाले नै ढाकिएका छन्। जाडोयामको सुरुवातसँगै मानिसहरू न्यानो तथा बाक्लो लुगाको खोजीमा वस्त्रालय धाउन थाल्ने समय हो। विशेष गरी काठमाडौँका न्यू रोड, भोटाहिटी, असन, इन्द्रचोक जस्ता मुख्य बजारमा जाडोका पहिरन किन्नेहरूको भिड नै लाग्ने गर्छ। तर यति बेला भने यी मुख्य बजारमा जाडोका लुगा किन्नेको त्यति भिड छैन। अलिकति सामान किनेका उपभोक्ता पनि मूल्य अत्याधिक वृद्धि भएको गुनासो गर्छन्।
मूल्यवृद्धि त धेरै छ, धेरै धेरै छ। हामी त बस यही किनेर मिनिसोबाट केही चाइनिजहरू ब्रान्डबाट किन्ने हो, धेरै पैसा छैन, त्यही पैसाको यो डेबिट मेसेज हेर्दै थियो कि कति कट्यो कति कट्यो कति बचेछ। त्यस्तै धेरै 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 गाह्रो छ, धेरै महँगो छ, कामहरू छैन, मार्केटको हालै जस्तो छ।
प्रमुख व्यापारिक केन्द्र मानिने न्युरोडका व्यापारीहरू प्राय फुर्सदिला देखिएका छन्। बजारमा त्यति चहल पहल पनि छैन भने आयात गरिएका सामान सडक अवरुद्ध भएका कारण नाकामै रोकिएपछि व्यवसायीहरू दुखी देखिएका छन्। सडक मार्गबाट सामान ल्याउन नपाउँदा हवाई मार्गबाट ल्याउनु परेकाले कपडाको मूल्य केही महँगिएको व्यवसायी आफै स्वीकार गर्छन्।
तर योपालि अस्तिको पानीले गर्दाखेरि, 2-4 दिनको पानीले गर्दाखेरि उता केरुङ र तातो पानीको मार्ग भएर आउने यो सामान चाहिँ, मेरो सामान चाहिँ केरुङको थ्रुबाट आएको, तर ठ्याक्कै सामान पनि आइपुग्ने, पानी पनि आउँदाखेरि पुरै बाटो चाहिँ ब्लकेजहरू भएर ल्यान्डस्लाइडहरू, पहिरो जाने समस्याहरू, पानीले सब ब्लकेज भएर चाहिँ मेरो त उता सामान फसेको छ। मेरोभन्दा पनि प्रायः हाम्रो साथी प्रायः व्यापारी लगभग 80% 90% म्याक्सिमम् उहाँहरूको सामान फसेको छ। अब हामीले चाहिँ अब अलिअलि भएको सामान चाहिँ दसैँ अगाडि झरेको अलिअलि चाहिँ हामीले चाहिँ सेलको लागि भनेर झुन्डाएका छौँ।
चाहिँ रेटहरू चाहिँ कपडाहरूको अब महँगै नै आएको हो, किनभने हामीलाई नै महँगा परेको छ नि त त्यसैले। अनि सामानहरू त्यस्तै छ, बिस्तारै बिस्तारै झरिरहेछ। पहिला पुरानो सामान चाहिँ अहिले छैन, नयाँ पसल भएर नै हो। अनि नेपाली आइटम पनि अलिअलि छ, रेट चाहिँ महँगै नै छ सामानको।
जाडोयाममा अधिकांशले स्वेटर, ज्याकेट, पन्जा, डाउनकोट, बुट लगायत जाडो छल्ने कपडा रोज्ने गरेका छन्। अन्य समयको तुलनामा जाडोको समय भनेको व्यापारीहरूको लागि सुनौलो अवसर नै हो। पैसाको ठूलो कारोबार हुने समय पनि व्यापारीका लागि जाडोयाम नै हो। तर महँगीका बावजुद कतिपय पसलेले सस्तो कपडालाई पनि ब्रान्डेड बताएर ठग्ने गरेको उदाहरण प्रशस्तै भेटिन्छन्। जसकारण अनुगमनकारी निकायले नियमित बजार अनुगमन गरेर उपभोक्ता ठगिने क्रमलाई रोक्न जरुरी देखिन्छ।
बाँकेको नेपालगञ्ज स्थित रामलीला मैदान आसपासको क्षेत्र बिहानैदेखि मजदुरले भरिभराउ हुने गरेको छ। दिनभरको कामको खोजीका लागि बाँके लगायत छिमेकी जिल्ला बर्दियाबाट पनि मजदुरहरू कामका लागि रामलीला मैदान पुग्ने गर्दछन्। तर पछिल्लो समय भारतबाट आउने मजदुरका कारण काम पाउन समेत मुस्किल हुँदा नेपाली मजदुर चिन्तित छन्।
बाँकेको नेपालगञ्ज स्थित रामलीला मैदान आसपासको क्षेत्र दैनिक ज्यालामा काम गर्ने मजदुरले बिहानैदेखि भरिभराउ हुने गरेको छ। रोजगार नपाएका मजदुरहरू दिनहुँ काम खोज्दै रामलीला मैदान पुग्ने गर्दछन्। उनीहरूलाई दैनिक ज्यालामा कामका लागि व्यवसायी तथा किसानहरूले प्रयोग गर्ने गर्दछन्। दैनिक ज्यालाधरी गरेर मजदुरहरूले आफ्नो घर खर्च चलाउँदै आएका छन्। तर पछिल्लो समय भारतबाट आउने मजदुरका कारण काम पाउन समेत मुस्किल हुँदा नेपाली मजदुर निराश छन्। कामका लागि मजदुर खोज्नेहरू स्वयं रामलीला मैदान पुग्ने गर्दछन्। रोजीरोटीका लागि यो उनीहरूको दिनचर्या जस्तै बनेको छ। तर मजदुरका आआफ्नै पीडा छन्। गरिबीको चपेटामा परी बाध्यताले दिनहुँ चौराहामा उभिएर काम खोज्नेहरूको व्यथा पनि कमको छैन। खुला सीमा नाकाका कारण भारतीय मजदुरको निर्वाध प्रवेश हुँदा यहाँका मजदुर पनि मर्कामा छन्। महिलालाई अझ बढी सकस छ। त्यसमा पनि एकल महिलालाई हेर्ने नजर नै फरक हुँदा महिला मजदुर बढी पीडामा छन्। स्वदेशमा रोजगारी नहुँदा साँझ बिहानको छाक जुटाउन मजदुरीका लागि भौतारिनुको विकल्प उनीहरूसँग छैन।
त समाज मन निमजा नजरले के हेर्थिन् त फेरि ओइना मजबुरी लेके आके बैठल रखी। यह चौरामा कबु काम मिलत कबु नहीं मिलत, तनाव रहत। कोठा भाडा 4-3 हजार से ऊपर कोठा भाडा तिर परत, मजदूरी जुन हो कबु मिलत कबु नहीं मिलत।
से हमरे यहाँ आटा ढेर मने ठान आए पर काम करे थी, काम नहीं पई थी। अनि भोज में जी थी हमरे बिहान से जी थी 7 बजे 8 बजे जी थी, रात भर काम में पेलल रहता पेलल रहता। 800 हो ड्यूटी, 465, 800 भी नहीं देते। भोजे में भर 12,000 रुपया हो, 1000 रुपया फिर नहीं देते तो क्यों 600 में क्यों 6000 में चल देते, मजबूरी तो जावाई।
भारतीय मजदुरले थोरै रुपैयाँमा पनि काम गरिदिँदा नेपाली मजदुर अझ बढी मारमा परेका छन्। कहिले त दिनभर भौतारिँदा रित्तै हात घर फर्कनु परेको उनीहरूको बाध्यता छ।
इंडिया वाले यहाँ आवत हैं, काम पाए जाते हैं, 100-100 रुपया पर काम करे चले जाते हैं बेचारे, उतनी दूर से आवत हैं। हमसे नेपाल वाले ऐसे बैठे बैठे रह जावे जाते हैं, हमसे यहाँ एक पैसा काम नहीं कर पावे जाते हमसे।
नेपाल के जनता के लिए नेपाल सरकार कुछ देखते नहीं है,
नहीं देखा यहाँ हम लोग का कोई नहीं देखा देखा। इंडिया वाले आवत हैं 150 रुपया 500 जो पाए वो ठेका में चले जाते हैं बेचारे। हमारे जो अपने नेपाल के आदमी हैं जो बेचारे दिहाड़ी में आवत हैं कि हम मजदूरी खरी खाई, उन मजदूरी नहीं पावत हैं।
श्रमको उचित मूल्य र श्रम गर्छु भन्दा समेत काम नपाउनुले मजदुर मारमा परेका छन्। श्रमिक को हो र रोजगारदाता को हुन् भन्ने समेत टुङ्गो नहुँदा मजदुर समस्यामा छन्। उता श्रम तथा रोजगार कार्यालय बाँकेले मजदुरलाई रोजगार दिने दाता को हो, श्रमिकले काम गरेको हो कि होइन भन्ने कुरालाई पुष्टि गर्ने केही आधार नभएकोले मजदुरको पीडा समाधान गर्न समस्या हुने गरेको जनाएको छ। रोजगारीको क्रममा कसैलाई अन्याय परेको छ भने प्रमाणसहित उजुरी परे समस्या समाधान गर्न र श्रम ऐन अनुसार कारवाही अगाडि बढाउन सहज हुने श्रम तथा रोजगार कार्यालय नेपालगञ्जले जनाएको छ।
श्रमिक को हो र रोजगारदाता को हो, उसलाई रोजगारी दिने रोजगारदाता को हो र श्रमिकले त्यहाँ काम गरेको हो कि होइन, यी दुईटा कुरालाई पुष्टि गर्न सक्ने केही न केही आधार भयो भने त्यस आधारमा हामीले उजुरी लिएर यदि कसैलाई अन्याय परेको छ, अहिलेको न्यूनतम पारिश्रमिक पाइरहेको छैन अथवा श्रम ऐन बमोजिम अन्य पाउनुपर्ने सेवा सुविधाहरू पाइरहेको छैन भने त्यो विषयमा यहाँ हामीले उजुरी गुनासोहरू लिएर त्यसको समाधानको, त्यो विवाद समाधानको प्रक्रिया अगाडि बढाउन सकिन्छ।
दिनहुँ कामका लागि रामलीला मैदान पुग्नु र कहिले काम पाउने त कहिले काम नपाउनाले मजदुरहरू सङ्कटमा पर्दै गएका छन्। प्राइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। दैनिक उपभोग्य वस्तुको मूल्य कति बेला बढ्छ उपभोक्तालाई पत्तै हुँदैन। मूल्य घटबढको न कुनै नीति न त मापदण्ड। व्यापारीले जे चाह्यो त्यही हुन्छ। अन्यायमा पर्छन् उपभोक्ता अनि सरकार चाहिँ रमिते। यति बेला खाने तेलको मूल्यको पनि त्यसै गरी बढिरहेको छ। दशैंसम्म स्थिर रहेको तेलको भाउ प्रति कार्टुन 500 भन्दा बढीले बढ्दा पनि सरोकारवाला निकाय बेखबर छन्।
एक दिन एउटा मूल्यमा सामान खरिद गर्यो, अर्को दिन बजारमा गएर सोही सामान किन्न खोज्दा मूल्य बढिसकेको हुन्छ। अहिले खानेतेलको मूल्यमा पनि त्यही भएको छ। दशैंसम्म स्थिर रहेको खानेतेलको मूल्य दशैं सकिए लगत्तै ह्वात्तै बढेको छ। बजारमा पाइने खानेतेल मध्ये सनफ्लावर तेल, भटमासको तेल वा तोरीको तेल सबै प्रकारको खानेतेलको मूल्य आकाशिएको छ। चाडपर्वको बेलामा भएकोले बजारमा तेलको माग अत्याधिक बढेको छ। सोही समयमा अन्तर्राष्ट्रिय रूपमै कच्चा पदार्थको मूल्य बढेको भन्दै खानेतेलको मूल्य कार्टुनमै 400 देखि 500 रुपियाँसम्म मूल्य बढाएका छन्। ठूला व्यापारीहरूले मनलाग्दी भाव बढाउँदा आफूहरूलाई व्यापार व्यवसाय गर्न नै समस्या भएको साना व्यापारीहरूको गुनासो छ।
अनि बेच्नलाई अब आज आएको कस्टमरले भोलि किन यस्तो महँगो भन्छन्, अनि अब आज मात्रै अब यो फेरि होलसेलमा त झारिरहेको हुन्छ होइन, अब दिनकै भाउ बढेको हुन्छ। अनि हामी झन् होलसेल गर्न झन् गाह्रो छ। फलाना ठाउँ यति छ, हामीलाई चाहिँ किन यति भनेपछि कति अप्ठ्यारो हुन्छ हेर्नु त। त्यही हो, अर्थ त के भन्नु, हरेक कुरै बढायो क्या। चामलै राम्रो चामलै आउँदैन अहिले।
यसरी बजारमा हरेक सामानको मूल्य अत्याधिक बढेको छ। यता नियामक
अब खास चाहिँ अब त्यो अन्तर्राष्ट्रिय स्तरमै त्यो तेलको मूल्य वृद्धि भएकोले चाहिँ त्यस्तो भएको भन्ने आएको छ।
तर खास चाहिँ एक्ज्याक्ट कारण के हो भन्ने कुरा चाहिँ हामी चाहिँ त्यसको विश्लेषण पनि गर्दै आएका छौँ। र पहिले दसैँभन्दा अगाडि पनि यो अवस्था आएको थियो र पछि चाहिँ फेरि त्यसलाई कन्ट्रोल भएको थियो। र अहिले पनि अब जस्तै अब हजुरहरू मिडिया लगायतले चाहिँ हामीलाई चाहिँ अलिकति यो विषयमा चाहिँ जानकारी गराएपछि हामी अनुगमन गर्छौँ र तथ्य कुराहरू निकाल्छौँ बाहिर।
दशैं अगाडिसम्म सनफ्लावर तेल प्रति कार्टुन 1800 को हाराहारीमा थियो। अहिले उक्त तेलको मूल्य प्रति कार्टुन 500 रुपैयाँ बढेर 2300 सम्म पुगेको छ। त्यस्तै भटमासको तेल प्रति कार्टुन 1900 सम्म होलसेलको मूल्य थियो, अहिले बढेर 2250 भन्दा माथि पुगेको छ। त्यस्तै तोरीको तेलको मूल्य प्रति कार्टुन 2550 देखि 2600 सम्म थियो, अहिले 3000 भन्दा माथि पुगेको छ। तरकारी किन्न गयो 100 भन्दा कम मूल्यका तरकारी भेटिँदैनन्। तरकारी मध्ये पनि गोलभेडाको मूल्य सुनेर त तर्सिनु पर्ने अवस्था छ। बजारमा गोलभेडाको मूल्य 170 देखि 200 रुपियाँसम्म पुगेको छ। त्यस्तै खाद्यान्नमा दाल, चामल, गेडागुडीको मूल्य छोइसक्नु छैन।
पहिलाको हेरिकन अहिले त धेरै होइन र, डबल महँगो छ। चिनीको भाउ अहिले कति 100 रुपियाँ 100 कति पुगिसक्यो होला, मैले त किनेको पनि छैन।
आउँदैन।
अनि मैले त किनेको पनि छैन।
अब हामीले त एउटा हेर्ने बस्ने भने जस्तो भइसक्यो हैन?
अनि अब मैले त अहिले किन्न पनि छोडिसकेँ, चिया खाँदैनौँ अहिले हामी त, नुन हाल्यो अलिकति चिया खायो त्यही हो।
सरकार र सरकारवाला निकायसँगको मिलेमतोमा उद्योगी व्यापारीहरूले मूल्य बढाउने गरेको व्यापारीहरू स्वयं बताउँछन्। नियमनकारी निकायहरूले साना व्यापारी लक्षित अनुगमन गर्ने गरे पनि ठूला व्यापारीहरूले सरकारलाई नै आफ्नो इसारामा चलाउने गरेको साना व्यापारीको गुनासो छ।
भ्रष्टाचार सरकार भनेपछि त्यही हो। भ्रष्टाचार सरकार अब सबै अब मिलिमतोमा अब त्यसमा मिलेर यो सबै बढेको कारणै त्यही हो।
कुनै कारण होइन, कारण त्यही हुन सक्छ।
अरू त्यही हो, कारणै त्यही हो। झन् केपी सरकार आएदेखिबाट त झन् खत्तमै बनाइरह्यो।
बजारको मूल्य सधैँ अस्तव्यस्त छ। बजारमा भएको व्यथिति सरकारले कहिल्यै देख्दैन। बजार सन्तुलित राख्न बनाइएका सरकारी निकायले काम नै गर्दैनन्। त्यसैले मूल्य वृद्धि, कालोबजारी र अभावको चपेटामा नागरिक पर्ने गरेका छन्।
एसियन पेन्ट्सका साथमा अब मौसम सम्बन्धी समाचार। आज बिहान 6:07 सूर्योदय भयो भने साँझ 5:29 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:07 सूर्योदय र साँझ 5:28 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त हेरौँ देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। साफ महिला च्याम्पियनसिप फुटबलमा मालदिप्स विरुद्ध नेपालले 11 गोल गरेको छ। दशरथ रङ्गशालामा भएको खेलमा 11 गोल गर्ने क्रममा नेपालका प्रीति राई र रेखा पौडेलले ह्याट्रिक गरेका छन्। 7 र 65औं मिनेटमा सुरुका 2 गोल गरेकी प्रीतिले 88औं मिनेटमा पेनाल्टी मार्फत गोल गर्दै ह्याट्रिक पूरा गरेकी थिइन्।
नेपालका लागि रेखाले पनि 5 गोल गरेकी छन्। उनी 83औं मिनेटमा सब्स्टिट्युट भएकी थिइन्। पहिलो हाफको 32 र 42औं मिनेटमा गोल गरेकी रेखाले 48औं मिनेटमा ह्याट्रिक पूरा गरेकी थिइन्। 63 र 78औं मिनेटमा थप 2 गोल गरेपछि उनलाई निकालेर अमिषा कार्कीलाई मैदान प्रवेश गराइएको थियो। नेपालले पहिलो खेलमा भुटानसँग गोलरहित बराबरी खेलेको थियो। मालदिप्सलाई हराएपछि नेपाल समूहको शीर्ष स्थानमा उक्लिएको छ। नेपालको 2 खेलबाट 4 अङ्क भएको छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कांग्रेस एमाले गठबन्धन सरकारको 100 दिन उपलब्धिविहीन, संकटग्रस्त अर्थतन्त्र सुधारमा प्रगति शून्य, 7 बुँदे सम्झौता सत्ता भागबण्डामै सीमित हुने संकेत।
साना दल फुटाउन अध्यादेश ल्याउन खोजेको हल्लाबीच आजको मन्त्री परिषद बैठक स्थगित। प्रधानमन्त्री ओलीलाई कांग्रेसले खबरदारी गरेपछि गठबन्धनमा दरार।
दरबारको अवसानपछि नेपालमा विश्वासिलो मित्र शक्तिको खोजीमा रहेको चीनको सक्रियता बढ्दो, वामहरूलाई एक ठाउँमा उभ्याएर भारत र अमेरिकाको प्रभाव रोक्ने प्रयास।
अस्तव्यस्त बजार सम्हालिन सकेन। दैनिक उपभोग्य वस्तुको मूल्यमा हुने मनपरे चुलियो। खाने तेलको मूल्य प्रति कार्टुन 500 भन्दा बढीले बढ्दा सरकारवाला निकाय भने बेखबर।
र साफ महिला च्याम्पियनसिप फुटबलमा मालदिप्सलाई नेपालले 11 गोल अन्तरले हरायो। प्रीति राई र रेखा पौडेलको ह्याट्रिक।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।